आज गोदावरी नगरपालिकाको यो चौथो स्थापना दिवसको उपलक्ष्यमा सर्वप्रथम म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नगरवासीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। सङ्घीयताको मर्म अनुसार स्थानीय तह अन्तर्गत हाम्रो नगरपालिका घोषणा भएको आज चौथो वर्षमा प्रवेश भएको छ। यस अवसरमा यस नगरपालिकालाई साथ, सहयोग र सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभावप्रति म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। आज गोदावरि नगरपालिका चौथो वर्षमा प्रवेश गर्दै गर्दा हाम्रो विकास निर्माण र यहाँको भौतिक पूर्वाधार लगायत सम्पूर्ण क्षेत्रको विकास निर्माणलाई हामी क्रमश रूपमा अगाडि बढाइरहेका छौँ। यस परिप्रेक्ष्यमा सम्पूर्ण नगरवासी, सम्पूर्ण जनप्रतिनिधिहरूको जुन सहयोग, सल्लाह र सुझाव अनुसार हामी अगाडि बढिरहेका छौँ। आगामी दिनमा अझ यस नगरपालिका एउटा नमुना नगर बनाउनुको लागि नगरपालिकामा वडा स्तरीय अथवा नगर स्तरीय योजनाहरू धमाधम भइरहेको सम्पूर्ण नगरवासीलाई म अनुरोध पनि गर्न चाहन्छु। र यसै परिप्रेक्ष्यमा आज हामीले नगर स्तरीय विभिन्न योजना अन्तर्गत धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र र पूर्वाधार क्षेत्र र सांस्कृतिक क्षेत्र लगायत विभिन्न शिक्षा, स्वास्थ्य, कृषि, पशु, सहकारी लगायत विभिन्न क्षेत्रमा हामीले अग्रगामी काम गरेर अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो नगरपालिकाको जुन भवन निर्माणदेखि लिएर सम्पूर्ण वडा कार्यालयको भवन निर्माणको कामहरू पनि अगाडि बढिरहेको छ। निश्चित रूपमा नगरवासीहरूको चाहना विकास निर्माणप्रति जुन चाहिँ सद्भाव असीमित हुन सक्छ, तर हाम्रो स्रोत र साधनले जति हामी अगाडि बढ्नुपर्नेछ त्योभन्दा पनि हामी अझ एक कदम अगाडि बढिरहेका छौँ। गोदावरि नगरपालिका धार्मिक, पर्यटकीय र सांस्कृतिक रूपले पनि परिचित छन्। यो एउटा उपत्यकाकै भूगोलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका रहेको छ र यो क्षेत्रमा विभिन्न धार्मिक मठ मन्दिर जस्तै गोदावरी कुण्ड, सन्तानेश्वर, तिलेश्वर, टिका भैरव र विशेष गरी यस क्षेत्रमा वज्रबाराही, श्वेतबाराही लगायत रातो मच्छिन्द्रनाथको जुन चाहिँ महिनौसम्म चल्ने जात्राको जन्मथलो कटवाल दहको पुनर्निर्माण अहिले भइरहेको छ, जसले गर्दा हामी सम्पूर्ण नगरवासीहरूलाई यो धार्मिक नगरपालिकाको रूपमा पनि भन्नको लागि चाहिँ हामी गर्व लागेको छ। र सांस्कृतिक क्षेत्रमा पनि यहाँ विभिन्न जात्रा, पर्व, मेलाहरू लाग्ने गर्छन् र यस्ता सांस्कृतिक क्षेत्रलाई पनि हामी अगाडि बढाउने र अर्को कुरा पर्यटक क्षेत्रको रूपमा पनि हाम्रो चाहिँ विभिन्न फुलचोकी परिमार्ग, भ्यू टावर लगायत विभिन्न क्षेत्रको हाम्रो कामहरू अगाडि बढिरहेको छ। मलाई लाग्दछ आगामी दिनमा पनि जसरी नगरपालिकाको निर्माणको क्रममा नगरपालिका यो चौथो वर्षसम्म हामी पुगेको अवसरमा जसरी हिजो नगरवासीले साथ दिँदै आइरहनु भएको छ, आगामी दिनमा पनि नगरवासीहरूको शिरलाई उच्च राखेर काम गर्ने प्रतिबद्धताका साथ पनि अगाडि बढ्ने म प्रण गर्न चाहन्छु। हाम्रा विकास निर्माणका कामहरू विशेष गरी नगर स्तरमा हाम्रो नगरपालिकाको भवन, मिनी रङशाला, गोदावरी कुण्ड, लामकुण्ड, भ्यू टावर लगायत विभिन्न क्षेत्रको हाम्रो चाहिँ विकास निर्माणका नगर स्तरीय योजना अगाडि बढिरहेको छ। त्यसकारण जुन आज हामी स्थापना दिवस मनाउँदै गर्दाखेरि जुन हाम्रो भव्य रूपमा मनाउने तयारी थियौँ, जुन हाम्रो सम्मान लगायत विभिन्न कार्यक्रमहरू थियो र अहिले विश्वमा फैलेको कोरोना भाइरसको कारणले हाम्रो औपचारिक कार्यक्रम हाम्रो चाहिँ स्थगित गर्नु परेकोमा हामी क्षमा पनि प्रार्थी छौँ। आम नगरवासीको स्वास्थ्यको हितलाई मध्यनजर गरेर हामीले यो कोरोना भाइरसको कारणले हाम्रो चाहिँ औपचारिक कार्यक्रम हामीले स्थगित गर्नु परेको छ। र अन्तमा सम्पूर्ण नगरवासीलाई पुनः एकचोटि हामी भर्खरै चौथो वर्षमा प्रवेश गरेको छ, विश्व 21औँ शताब्दीमा पुगिसकेको अवस्था हाम्रो नगरपालिका भर्खरै 4 वर्षमा पुगेको छ र यो 4 वर्ष अवधिमा हाम्रो मूल्याङ्कनमा हाम्रो नगरवासीले साथ दिएको र हाम्रो नगरप्रतिको जुन विश्वास, जुन चाहिँ विकास, त्यसमा हामीले 4 वर्षमा पनि धेरै काम गर्न सफल भएका छौँ। यो सफलताको पछाडि सम्पूर्ण नगरवासीको सहयोग र सद्भाव रहेको कुरा म जानकारी गराउँदै तपाईँहरूप्रति पुनः म कृतज्ञता ज्ञापन गर्ने पुनः एकचोटि म सम्पूर्ण नगरवासीहरूलाई यो चौथो स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गोदावरी फुल हाम्रो शिरमा सजाउँ।